नमस्कार सम्पूर्णमा। आज मैले ई सेवाबाट कसरी लोन लिन सकिन्छ र ई सेवाबाट लोन लिनको लागि तपाईले के के प्रोसेस पुरा गरेर जानुपर्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा ई सेवा ओपन गर्नुहोला। यसरी तपाईले ई सेवालाई ओपन गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सर्च बार। सर्च बारमा क्लिक गर्नुहोला। सर्च बारमा क्लिक गरेर यहाँनिर तपाईले इजी लोन लेखेर सर्च गर्नुहोला। यहाँनिर इजी लोन लेखेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ इजी लोन 100% भनेको छ। यहाँनिर नाउ मोरमा तपाईले क्लिक गर्नुहोला। नाउ मोरमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर अब तपाईले विभिन्न कुराहरू लेखेको छ, तपाईले पढ्न सक्नुहुनेछ। हामीलाई ई सेवाबाट लोन लिनको लागि के के कुरा चाहिन्छ भन्ने कुरा यहाँनिर तपाईहरुले पढ्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ। सर्वप्रथम केवाइसी भेरिफाइड इन ई सेवा, ई सेवामा फुल्ली केवाइसी भएको हुनुपर्ने हुन्छ। त्यस्तै सेकेन्ड नम्बरमा छ valid PAN and business registration certificate, तपाईसँग पान नम्बर तपाईले लिएको हुनुपर्ने हुन्छ। त्यस्तै active on eSewa for at last 6 month, 6 महिनादेखि तपाईले ई सेवा युज गरेको हुनुपर्ने हुन्छ। त्यस्तै तपाईले यहाँनिर देख्न सक्नुहुनेछ इन्टरनेसनल अथवा डोमेस्टिक टिकट पनि तपाईले काटेको हुनुपर्ने हुन्छ। Regular use of online service, top up अनि बत्तीको बिल त्यस्तो कुरा पनि तपाईले ई सेवाबाट पे गरेको हुनुपर्ने हुन्छ। त्यस्तै अब यहाँनिर हामीले कति लोन पाउने, कति हाम्रो चार्ज लाग्छ भन्ने कुरा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। Minimum loan amount 50,000, 50,000 तपाईले कम्तीमा पनि तपाई यदि लोन पाउने व्यक्तिमा पर्नुहुन्छ भने तपाईले मिनिमम 50,000 र म्याक्सिमम 2 लाख तपाईले लोन पाउन सक्नुहुनेछ। म्याक्स इन्ट्रेस्ट 18% दिएको छ। एक सालको 18% भनेपछि 1.5%, मासिक 1.5%, 1 रुपियाँ 50 पैसा पर्यो। त्यस्तै पेनल इन्ट्रेस्ट भनेको छ तपाईले ढिला गर्नुभयो भने 2% चार्ज गर्नेछ। प्रोसेसिङ फिस भनेको छ तपाईले 0.75, अब 0.75% भन्नाले तपाईले 1 लाख रुपियाँ बराबरको लोन लिनुभयो, 1 लाख रुपियाँ लोन लिनुभयो भने तपाईले 750 रुपियाँ र 50,000 लोन लिनुभयो भने तपाईको त्यसको आधा 375 तपाईले 50,000मा र 1 लाखमा 750 रुपियाँ तपाईले प्रोसेसिङ फिस तिर्नुपर्ने हुन्छ। अब तपाई लोन पाउने व्यक्तिमा पर्नुहुन्छ भने तपाईले यो कुरा बुझिसक्नु भएको छ होला। यदि तपाई अरू अन्य कुनै पनि विषयमा कन्फ्युज हुनुहुन्छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला।